यो बासमती हो, यसरी चिन्ने। यसको बास्ना आउँछ, अहिले पनि बास्ना आइरहेछ अलिअलि।
एकदम बास्ना आउँछ, अहिले पनि आइरहेको छ। चामलहरूको नाम धेरै फरक फरक हुन्छ,
प्रजाति भनौँ न, विभिन्न प्रजातिका।
विभिन्न प्रजातिका हुन्छ। त्यसमा चाहिँ यो बासमती भनेको चाहिँ बोटदेखि नै धान पनि बास्ना आउँछ र यो चामल पनि बास्ना आउँछ,
ए धान चामल दुइटै बास्ना आउँछ,
बोटमै बास्ना आउँछ। अनि बोटमै बास्ना आउँछ धान पनि।
धान चामल दुइटै बोटमै बास्ना आउँछ।
पोखरेली भनेको चाहिँ पहिला पहिला पोखराबाट आएको लामो धान थियो र पोखरेली भनेको हो। अहिले त्यो खालको चाहिँ त पाइँदैन, त्यही लामो भएर पोखरेली भनेको हो,
भनेपछि उद्घाटन यसको पोखरामै भयो, पोखराबाटै उत्पत्ति भएको, त्यही भएर पोखरेली भयो।
पोखरामै भएको हो। त्यही भएर। अनि यो जिरा मसिनो भनेको चाहिँ मसिनो धान भएर जिरा मसिनो भनेको हो त्यसलाई।
ल हेरौँ न कुन हो बासमती।
त्यो चाहिँ भित्र बासमती भनेको चाहिँ यो
अरू
पोखरेली भनेको चाहिँ यो लामो, अलि लामो हुन्छ, यो लामो भएको कारणले पोखरेली भनिएको हो यसलाई,
अलि लामो हुन्छ यसको, देख्न सक्नुहुन्छ। अलि पोखरेली अलि लामो हुँदो रहेछ।
लामो भएर पोखरेली भनेको हो। अनि अर्को एउटा जिरा मसिनो भन्ने चाहिँ मसिनो खालको धान भएर, तराईको चाहिँ मसिनो चाहिँ छुट्टै खालको हुन्छ, त्यसको स्वाद फरक हुन्छ।
हजुर,
हाम्रो पहाडको चाहिँ जिरा मसिनो खमलचार पनि भन्छन् कोहीले।
त्यो खमलचारको अर्थ के हो? यो खमलहरू कहाँबाट आयो नाम भन्ने कुरा?
खमलचार भनेको चाहिँ त्यो उसले होइन, यो खुमलटारमा बिउ उत्पादनले नाम राखेको हो, यो खुमलटारले नाम राखेको, उसले नाम राखेको हो।
खमल 10 पनि हुँदो रहेछ, के के हुँदो रहेछ फेरि? यही खुमलटार, यही नेपाल काठमाडौँको खुमल। ए त्यही भएर उत्पत्ति भयो।
र त्यो रातो बोदाको चाहिँ सोना, त्यो चाहिँ तराईको एकदम तराईको नै धान हो, सोना मन्सुरी।
ए सोना मन्सुली
त्यसको चाहिँ भात दह्रो हुन्छ र भात त्यो चाहिँ प्राय छ्याङ बनाउनेहरूले र कुकुरलाई भात खुवाउनेहरूले र पिठो पिन्नेहरूले बढी प्रयोग गर्छन्।
अलट्ठ पर्छ, त्यो मिठो हुँदैन खासै। ए सस्तो ठिक्कको।
त्यो चाहिँ भात खानेहरूले चाहिँ उयो अब पैसै कम हुनेहरूले मात्रै प्रयोग गर्छन्।
हजुर हजुर, जस्तै यो बोराहरू सबै चामलै हुन् यिनीहरू।
यहाँ चामलहरू पनि छ तपाईँको, अथवा गेडागुडीहरू पनि छ। यी सबै गेडागुडीहरू, गेडागुडी आइटम धेरै चिज छ।